Hi guys, welcome back to my YouTube channel. If you are new here, my name is Samjhana. I do make a random vlog. अनि आजको ब्लग छ के भने फेस्टिभल ब्लग है। अहिले चाहिँ हामी भैरवा इन्टरनेसनल एयरपोर्टबाट हाम्रो घर बाणगङ्गा जाँदैछौँ अन the way. अनि यो मेरो ब्लग चाहिँ दसैँ तिहार अनि छठ ब्लग हुनेछ together. So guys, keep on watching. अनि if you do like my video, don't forget to share, subscribe अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। Thank you so much.
यस्तो डढे हेर्छु।
कुनै कुरा त चलाइएको छैन क्या, रातो
हो, त्यही भनेको।
तल यहाँ के एक साइड रातो भयो के एक साइड, त्यही भएर घुमाएको कसरी
होइन, रातो छ। अब 5-10 मिनटमा हुन्छ।
पाएको छैन अझै।
कपाल गाडो भएको छैन, काँचै छ अरे।
ऊ काँचै छ कि के भन्छ।
कुनै कुरो रगत देखियो
रगत।
रातै छ,
ठिक्क भएछ, बल्ल मिठो हुन्छ।
यतातिर पिरा लगाएको हो क्या हो त्यतातिर, त्यही भएर मैले कसरी घुमा
We are cooking outside. Diju.
कस्तो पोल्छ होइन। अहिले त आगो कम भएर होइन, मलाई मेरो लाउने डरले पकाएको
My Diju made pakku. Pakku made by Diju.
चिप्ला जस्तो
हो, त्यो चाहिँ पर्फेक्ट आइडिया।
किन भाँडा पनि जुठो हुने अरे, अटाउन जस्तो लाग्छ।
अनि
अट्छ।
नअटा सानो बगलमा हाल्नु होला क्या त धुलो। यो
सुसेर खाँदा सुस्छ भने के खान्न
खाने हो छोएर के
म खाँदिनँ केही पनि।
भए खान्न।
के तेल
अब हिजो काट्दाखेरि कसैले केही भनेनन्
नगर्छु न दिजु, हामीले देखिँदै देखेन।
किन, तर काटिराख भने त थाहा थियो के देख्यो किन
थिएन यहाँ नदेख्ने।
ड्याङ ड्याङ एक
भन्ने आएको पनि हो।
कसले नबोल्न यहाँ, अब यहाँ एकैछिन नबोल्न, नगर्छ नि त्यस्तो,
सबैजना आएको
त्योभन्दा ठुलो छैन, दुध त
चाहिँदैन त्योभन्दा ठुलो।
त्यति ज्यादा ठुलो
दिजु यो त एकदम फोहोर आयो।
त्यसको पनि हटेछ।
त्यही भएर त उतारेको। अब यति त चाख्न ठिकै होला।
यहीमा राख्छु नि चाख्नलाई
ए ठुलो
यसमा हट्छ अझै,
बिस्तारै।
भयो होला है।
अझै धेरै हाल्नुपर्छ।
अनि हाल्नुपर्छ र
आधी
भयो। कति हालेको तेल यसबाट पनि निस्किन्छ, अनि त्यो खाना मिल्दैन, चोखेर हुन्छ कि
त्यस्तो के जाँदैन,
मिलाएको
पर्दैन क्या। Siru is making roast. रोस्टमा केही गडबडी भयो भने सिरुलाई
नुन राखेको छु नि।
मलाई के थाहा तिमीहरू बनाउने रोस्ट। खै त तातेन के, तेल तातेन त।
तातेछ, पड्क्यो भने त आगो बल्छ फेरि।
छोड छोड छोड, अझै दुईवटा अट्छ। ऊ यहाँ कर्नरमा। यो हामीले चाहिँ मस्टार्ड ओइलमा बनाउनु लागेको। अनि यस्तो आगो बालेर
मेरो पनि फोटो खिच्दा
यसले बनाएको।
ल
नमिठो भयो भने बनाउनेलाई चाहिँ कोक, यो कोक चाहिँ देखाउ त सिरु।
काट्ने के मलाई आइतिर
यो कोकमा अहिले चाहिँ
गर्मी भएर खार लाएर
यस्तो ग्लास अफर छ, त्यही भएर गाइज आफूले कोक किन्दाखेरि यो ग्लास अफर लिन नबिर्सिनु। यहाँ रोस्ट बन्दैछ, म चाहिँ खाने अनि क्यामराम्यान।
पुग्यो सक्यो। तेल तातेको छैन होला।
सिरु स्टिल मेकिङ। के हो Siru, what are you making?
Chicken roast
Chicken roast, chicken roast.
Sky is dark, it's about to rain हाम्रो कपिलवस्तुमा। सो गाइस, केही खान मन छ भने दसैँ तिहारमा आउनु होला, रमाइलो छ। दिजु मम्मी रेडी।
सानो लिएर
दसैँको तयारी हुँदैछ अचारको लागि। यो तयार गर्ने मान्छेको चाहिँ यसरी काट्ने पहिला, त्यसरी यसरी निकाल्ने पहिला, यसरी काट्ने चिर्ने। त्यो चाहिँ युज गर्दैन, यो चाहिँ
यहाँ यो काट्दै गर न, त छोड्दै।
यो सिरो, हाम्रो सिरोलाई चाहिँ अलिक गर्नु।
सिरो यत्रो भएछ, मैले उल्टै काटेको थिएँ, काटेको काटेको रहेछ।
यस्तो कुकहरू छन्।
कुक होइन, हामी त असिस्टेन्ट हो, मास्टर सेफ उहाँ क्यामेरा लिएर बस्नुपर्छ त, अनि के गर्ने हामीले?
मलाई त आउँदैन,
अब सिनियर यता बस्नु भएको कुर्सीमा,
सिनियरलाई आउँछ। म
सिनियर कुर्सीमा बस्नु, अतिथि
अतिथि कार्यक्रम।
अतिथि चाहिँ यहाँ बस्नु
यस्तो सिङ्गे राख्ने हो कि सानो सानो?
होइन, सुगाउनु त्यस्तै हो, पकाउने बेलामा मोल्ने बेलामा।
हो, त्यसो राख्दा
यहाँ म्यामले चाहिँ अर्डर दिइराखेको छ। यता हेर्छ मम्मी,
यहाँ त अचार पार्ने जमको छ तयार दसैँको लागि। दुईटी छोरी कति यहाँ, एउटी छोरी हिँडिरहेको कसरी त एउटी यिनी हुन् गर्ने बेला गर्ने।
ल्याउने देखिरहेको
राख्ने तोरीको धुलो, काँक्राको काँचो काँक्रोको अचारमा तोरीको धुलो मिठो हुन्छ। नुन पहिले राखेर मलिसकेको छ। ल अब बेसार राख्ने नानी। अब यहाँ मैले मेथी फुराइछु, यहाँ मेथी फुराइछु मैले। यो आजीको मुता के यहाँ मेथी फुराछ।
कालो हुने होला नि।
यो मेथी फुराएर यो तेलमा पकाएर कालो गराउनु पर्छ। यहाँ खुर्सानी काटेर रेडी छ। यो खुर्सानी पनि यहीँ फुराउनु पर्छ। खुर्सानी रातो गरी पाक्न पर्यो, रातो नभएर चुर्नु पर्यो। भयो होला है। ल अब भयो। अब म बेसारमा यो झैँ तेल राख्छु र काँचो बेसार गराउँदैन। अब मैले यहाँ के राख्छु, चुक राख्छु। कालो अमिलो पकाएको चुक हो यो, अमिलो टक्क मिठो हुन्छ। ल अब मैले साँधेँ, कस्तो हुन्छ खाँदाखेरि चाख्नु पर्छ। हिजो दिनभरि सुकाएको, धेरै अमिलो टक्क मिठो हुन्छ क्या त। धेरै अमिलो राख्ने कि तोरी थोरै भयो कि ठिकै भयो नानी?
ठिकै छ,
ठिकै छ, धेरै छ के।
मोल्दाखेरि ठिक्क हुन्छ।
अब चाख्न पर्छ र नुन कम्ती भए राख्न पर्छ। मिक्सरमा पिसेको छोप भएर मसिनो छ धेरै। ल हाम्रो अचार रेडी भयो।
हाम्रो अचार रेडी भयो, अल्खीको अचार। अब दुर्गा भवानीलाई चढाउन पर्छ। त्यहाँबाट चाखा एउटा बाबामा आँखामा पर्छ। त्यो भिडियोहरू छ एउटा घिउ बाल्दा चिन्ला त नामै बिर्सिन्छु।
म बसेछु,
यहाँ त भिडियो बनाउने हो क्या त।
म त नोकर होइन नि त।
कतिको गुलियो लाखा त
भनेको मान्छ भन्छ त्यो त।
मान्छ त मान्छ, मानेर आगो बालेर
रोटी मेड बाई मम्मी। एक धुवा आयो, त्यो रियानले खुब सेलरोटी खाइरहेछ, भर्खरै स्टार्ट हुँदैछ
यहाँ भर्खर स्टार्ट भएछ। देउसे पकड भयो, पानी आएर दिएन।
धुवा।
राम्रो भएछ।
कसरी पोल्यो ठ्याक्कै।
मम्मीले के गर्नु र बाबु?
पकाउन खाना दिन
अगरबत्ती बाल्न हुन्छ।
मलाई पोल्यो,
अझ बोल्दैछु न।
हजुरलाई पोल्दैन।
ल यही थाहा पोल्दैन।
आगो
कस्ता राम्रा भएन कुन्तेले घरमै लान्छ क्या।
या पोल्यो, चरायो।
कुन्ते काठमाडौँ लान्छ गिलास त भन्छ त पसिना आइरहेको घर।
यति भद्र पोल्दछ जौँसो राम्रो मिलाएर राखेको छ र।
यहाँ आइज। यति मात्रै नहुन्न त्यही कलश र केरा त्यही त राम्रो आहा।
ए पुरा एन्टीले
रियान, यता आइज न रियान, यहाँ
त्यो बसेर लगाइदिन्छ कि रेडी थपक्क बस्छ न।
यहाँ आइज त रियान।
एन्टी लगाइदियो।
जे नखर्चे टिका टाउकामा टिका चिर्नु पनि जरुरत छैन।
जस्तो भयो स्टाइल स्टाइलले खेल्थ्यो कुन चाहिँ तर स्टाइलले
जमरे लाग्छ। मैले उ पनि लगाएको छैन अझै।
मैले लगाएर आइसकेँ तपाईँको घरमा पुगेर।
टुक्का लाइस। सुख शान्ति प्राप्त बाइमा होस् मन।
छोरीले नाच नदिने मात्र
पा तिमी पनि फोटो खिच्दौ न उता उता।
दिदी त बटे
पा फोटो खिच्दौ न।
दिन्छु।
कोटै आइहाल्यो त
यताबाट कहाँ खिच्दा मिल्छ
यताबाट खिच्दैछ
त्यो पछाडि।
ए उताबाट पनि एन्टी लाइट आउँछ पुरै उता न।
खासै आउँदैन, ठिकै छ।
यो ठाउँै पुग्छ
उनीहरू ठ्याक्कै सिरुसामा टिन्टै एउटै कलरमा देखिरहेको छ कोठाको। एक एकचोटि लास्ट पुग्छ क्या,
लाउने अरे
खै त्यो कलर हुन्छ,
रङ्गोली जस्तो।
त्यही भएर उठेर लाउने स्टाइलमा अर्को पार्ट।
यो कुन्टे र हाम्रो सेम
यसलाई त अलि छोरी दिनु पर्थ्यो।
कहाँदेखि एउटै साइडमा बसेको
कुन्टे र हाम्रो त सेम सेम छ त। मेरो पनि त पाली हो।
भयो दाँत बस्नु।
ठुलो गरेर आएको राति ढौदियो
ढोगे छैन।
के छ?
धोइसक्यो।
ए
मलाई ढोकिसक्यो, मलाई बाथरुममै ढोक्न आएको।
है होइन बिहान हो भगवान् पनि
दर्शन
मैले 500,
सस कहाँ गयो के?
लगाइदियो
सय पैसा त्यो मेरो सबै तेरो छ नि।
1000।
होइन, 100 दिएछ, बानेको रहेछ कि
मलाई दुईटा 100।
दिन्न। जेमा पनि यहाँ सिरोभन्दा ठुलो होस् त।
दर्शन।
हो,
ल अहिले 15,000 दिएँ, अर्कोचोटि त 1000 पनि नमागेस्।
होइन, अर्को त्यस्तो कुरा अर्कोचोटि चाहिँ 30,000 दिन पाइयोस् भन्ने नि,
अर्को 30,000 अर्को 30,000।
अस्ति मैले यही भनेको के दसैँको दिन एकैचोटि,
त्यसो यसपालि म 1000 दिन्छु, अर्को साल 2000 दिन्छु।
अस्ति नै दसैँ बेलामा एकैचोटि
कहिले धेरै दिन्न।
बढाएर दिन पाइयोस्।
दर्शन पनि जिन पनि गरेन।
नगरेर पनि त्यहाँतिर
पुटे 1000 आउनु लाग्यो, थाहा
होइन त होइन, पैसा त्यहीँबाट झिकेर
हजार होइन, 100 हो।
रेडी हो, रेडी हो पुटे।
त्यत्रो 15,000 दिइसक्यो, अब कतिचोटि हजार दिनु?
त्यहाँ छ है त।
15,000।
त्यहाँ छ है, 100 100 झिकेर।
ल बुढाको
अहिले त मलाई 5000 दिन छ।
के अहिले यहीँबाट दिइदिन्छु, पछि
3 5
अरूले दुईजनाले लगाइदिएको छैन,
ए
310मा
लगाइदेऊ तिमीले।
ल पहिल्यै छैन ल
35देखि 310सम्म बुटवल पुग्छ भनिसकेको थियो।
भिडियो
टाइम नै 35 नै भएन, त्यो भएर मलाई 5000 दिनुपर्छ।
ल भयो ल
भयो।
जिगर
कसलाई जी गरेन?
ल।
दाँत पनि नखट्कन टिका लगाएको छ।
जाति भए है, सबैलाई माया गरे,
अरूभन्दा धेरै पढ्यो मोबाइल नहेरे भन्छ।
मोबाइल नहेरे।
कुन्टु कति पैसा छ?
छिटो
छिटो गर्नु, त्यहाँ हेर्नु पर्यो।
कसले दिएको अरे?
भन्ने बिर्सिस
बिर्स्यो। 2 3 4 5 6 7 8 9
गरेको
कसले दिएको भन्नु?
गन फेरि
भएन त्यो हिसाब।
1 2 3 4 5 6 7 8 9 10।
ए यो त गन्नै जाने भने
9 10 होइन
दुईटा एकैचोटि गन्दो रहेछ, त्यही भएर बिरायो।
यो उकेर नखेलाउँछ क्या डडी।
बढे
निधार नकुम्च
हातले चाहिँ टाँस्दैन को यो हातले
भयो
भयो, एकचोटि लगाइदियो हुन्छ कि। ल
बाँच्छ त हो।
गर्नुपर्छ है।
ल बहिनी बस्नु त। यसो माइसारेको सही हुन्थ्यो। हो,
पुरै टिका लगाइदिन्छ त।
अहिले त निधारभरि लाउनुपर्छ कि दसैँको टिको त धेरै।
हो त राम्रो
हाम्रो कराउँछ यहाँ त कराएन।
मामासँग कराउन सक्यो।
मामासित कहाँ बोलाउँछ नि होइन मान्छे।
हो त।
ल नमस्ते।
मान्ने गरेर जानुपर्छ कि
साइलो भनेको मान्न पर्छ।
मान्नुपर्छ।
ल यता हेरे, ए यहाँ आयो भने मेरो यो
हाई ह्याप्पी दसैँ।
सकेको छैन, त्यो राखिदिइरहेको छु।
ज्ञानी हौ
योभन्दा पनि अङ्कल त निधारभरि लगाइदिन्छ।
आमा, सबैलाई ख्याल गर्नु पर्यो। के
कति वर्ष लाग्यो अहिले 12 वर्ष
खाली ठाउँ भरिदिन्छु।
अनि पोर्पी लगाइयो, पोर्पी लगाएको अरू तपाईँले बिगार गर्छ
आउँछ भने सबै एकै वर्ष लगाइदिन्छ।
धेरै पढे नाति, सबैले मान्ने गुन्ने भए।
ज्ञानी हुनु पऱ्यो, ज्ञानी थियो ज्ञानी हुनु पऱ्यो।
मान्छे।
केही थाहा छैन नि।
न फोटो खिच्न मिल्छ न के गर्न मिल्छ, यस्तरी बसेर भयो भयो अब भइसक्यो।
पहिला लगाइदिउँ।
पेट दुख्यो कि
चाप्यो कि यहाँनिर।
Hello everyone, today I am flying my rocket kite. Today I am going to attempt to fly my rocket kite.
त्यो हाम्रो कान्छो बुवाको घर। These people are trying to fly the kite and they miserably failed.
अघि नै फेल भएको थिएन। अहिले अस्ति उडाइरहेको थियो।
खै ल उडाइदियो नि त, सिरुहरू उडाइदिएन,
मलाई झन् आउँदैन उडाउनु।
जान्दैन यसले।
के नजान्ने?
खै त्यही हो।
हावाले लागेन के? हजुर गइसक्यो तल। हजुर भएर नउड्यो के? छिटो छोडिदिनु न। उड्दैन भनेको थिएन।
खसिसक्यो त, त्यसो चिचाउनु हुँदैन।
आफ्नै पिक्चरमा आफै अल्के। यति लामो अघि नै उडेको त।
ल यस्तो हावा छ, उडा उडा।
उल्टा उड्यो। उल्टा भयो क्या सिरो।
यसले जान्दैन पुन्टेले।
पैसा त हजुर। हजुर
उड्यो
देख्छ सानो।
अब, उडा न उडा उडा, खस्यो खस्यो।
हजुर गइसक्यो त।
आइहाल्छ नि त्यो। त्यो दगुरेर काइट उड्ने होइन नि त, काइट त ह्यान्डको उ गर्नुपर्छ नि।
अनि अल्के
यस्तो यस्तो गरेर सिरुले काइट उडाउनु सिकाइदेऊ बिहानलाई।
यस्तो अल्के उड्छ त।
ओहो कस्तो राम्रो छ हाम्रो गाउँ, आफ्नै गाउँ। पानी पर्नु लागेको छ। डोरी छोड छोड छोड, अझै उड्न दिनुपर्छ। यसलाई खोल्नै जान्दैन के, त्यस्तो होइन। सिरु त यता डोरी सोध, त्यसलाई त्यो उडाउनु भन् त, अनि बल्ल आउँछ। ल ल ल, go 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 go, leave leave. हात दुखिसक्यो यिनीहरू, यिनीहरूसँग उडाउनै सक्दैन। कान्छी आन्टी के छ होला? कान्छी आन्टी आएर म माथि आएको।
अहिले उडेर आउँदैन
छोड्दै छोड्दैन त यता।
गरौँ।
ऊ सिरुलाई आयो क्या, रियाललाई आएन। लाग्ने बित्तिकै तल उड्यो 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 उड्यो, come on come on river. यसले यत्तिकै देखिरहेको छु। Rian is struggling with his kite to fly. Unfortunately, he failed. Miserably, he failed.
सानोमा त ब्याड लक नै हो क्या।
मेरो यसमा के छ? Wow, wow, wow. Come on, come on, come on. You can do it. You can do it. Yes, yes, yes. Push.
यो नेगेटिभिटी हटाउनको लागि हो। यहाँ भोलिको लागि रेडी गरेको त्यो पालाहरू धोएर राखेको, स्याउहरू, त्यो सबै पूजाको सामान मिलाएको।
यो चाहिँ मैले किन
छोड्नै छोड,
अनि किन गलासीको त मैले गर्ने होइन अनि।
अर्को गलासी सबै हात रातो हुँदैन त, हल्लाई बिस्तारै धुए पनि नखसाउ, धेरै नदसाले खोइ च्यात्तेला हो भयो लगा। त्यो कसरी च्याम्थ्यो जस्तो देखिएको थियो।
We go, best of luck. Samjhana
मेरो जस्तो भएन के, धेरै थिचेर त्यस्तो भयो।
के धेरै थिचेको?
तर यस्तो ठिक छ कि ह्याप्पी दीपावली। नयाँ टिकटक हेरेर बनाएको।
राम्रो एउटा फोटो बनाइदिएन। को बत्ती झिलिमिली झिलिमिला।
छठी माता सुनिता दिदी, बबिता दिदी।
भिडियो। भिडियो।
हुन्छ, म नानी के भन्छ धुपबत्ती चाहिँ बालिदिनु है।